हामी चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ हामी साइकल किन्नु जाने भन्ने कुरो भएर हाम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो रोनिस ब्रोले अहिलेदेखि चप्पल हेर्नु भएको छैन, अहिलेसम्म भेट्नु भएको छैन आफ्नो खुट्टामा लाउने। हामी गइरहेको छौँ, यता गइरहेको छौँ, पछाडि मान्छे हाम्रो ब्रोहरू हुनुहुन्छ। हाम्रो साइकल चाहिँ यही रहेको छ, एउटा दुईवटा तिनवटा चार पाँच छवटा रहेको छ। यस्तो चाहिँ अब हामीले खानुपर्ने हुन्छ, एडिट गर्नुपर्ने हुन्छ। आयो। यो फोन चलाउने हो पछि भनेर चाहिँ भन्दिनँ, तर पनि यहाँ त मान्छे छ हौ, यहाँ त मान्छे छ। आए आज दुःख पाइयो, के गर्नु त। हाम्रो टोलीहरू यता है, के भएर दाइ रोनिस दाइ एक शब्दमा भनिदिनु त सबै कुरो के भयो। भिडियोको स्टार्टिङमा तपाईँको एक शब्दमा स्टार्ट गरिदिनु।
के भन्नु, साथीहरूले हिँडाएको अब यहाँ फेरि
ग्राफ बनायो होइन,
मिस्टेक गरेको हो।
जानुपर्ने ठाउँमा चाहिँ बोलाइएछ गाडी।
ऊ आइपुग्यो त।
5 मिनट यो होइन हौ, यहाँ त मान्छे छ हौ, यहाँ त मान्छे छ। यो गाई हो कि हो के हो आयो। र हाम्रो चाहिँ अब यात्रा चाहिँ के छ भन्दाखेरि हामी चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ हामी साइकल किन्नु जाने भन्ने कुरो भएर हाम्रो ब्रोको काम छ होइन, विशेष चाहिँ त्यसको लागि हामी जानुपर्ने हुन्छ। र हामी चाहिँ ग्राब बोलाएर पर्खिरहेको छौँ, ग्राब आएपछि हामी जानुपर्ने हुन्छ।
ठिकै क्या।
दाइ एक शब्दमा किन प्यान्ट च्यात्नु भएको?
होइन, यो बोक्ने स्टाइल हो।
स्टाइल हो,
अनि फेरि अघि चाहिँ सुनाउनु पर्छ नि,
मिस्टेक भयो, फेरि फेरि गर्दा भयो त अरे क्या।
यो भनेको फेरि आउँदैन नि।
ए के रविन दाइ के अरे दुई शब्द दिनु त ग्राफमा चढिसकेपछि।
अब यस्तो गाली गरेकोले रिगार्ड भइहाल्छ।
अहिले मात्रै भर्खर हो। हाम्रो आबाङ हुनुहुन्छ।
धीरज बुद्धिजीवी छ क्या,
के चाहिँ
धीरज बुद्धिजीवी छ क्या। जे होस्, हामी हिँड्दाखेरि एकजना युट्युबरलाई चाहिँ लिएर हिँडिन्छ।
अलि ठुलो बोलाउ न, यहाँ अलिकति लाइट बेसी परेर क्या
ए, हाम्रो धीरज बुद्धिजीवी छ क्या।
सुनिरहेको छैन भने एकदम राम्रो हो, ध्यान छ। यहाँ मलेसियाको मान्छेहरूले चाहिँ एकदम प्रायः एफएम मात्रै सुनेर हिँड्दो रहेछ यो गाडीमा ग्राफ चलाउनेहरूले।
आज यहाँको राजाले चाहिँ भेट्नु बोलाएर जाँदै गरेको मलाई
आज चाहिँ हामीलाई मलेसियाको राजाले बोलाएर हामी जाँदैछौँ चाहिँ भन्न मिल्दैन।
सम्मान
हाम्रो यता ग्राफको ड्राइभर हुनुहुन्छ। आम्मा यो त अनुहार टल्केर सेट। अनि हामी चाहिँ यसरी गइरहेको छौँ। अनि अब अगाडिको स्पिड चाहिँ कति छ भन्ने कुरा हामी देखाउनु पर्ने हुन्छ। स्पिड यतिको छ, यहाँ क्यामेरामा पनि देखाइरहेको छ स्पिड, पछाडिको पनि क्यामेरा रहेछ। यस्तो चाहिँ हुन्छ क्या,
त्यहाँ ब्यानरमा लुकिङ ग्लास तोडेको छ, उसले हातले छेकिँदैन।
छेकिँदैन। ड्राइभर हुनुहुन्छ, एफएम चलिरहेछ। स्पिड भनेको 84को स्पिड रहेछ।
मोबाइल झिकेर फ्याँक्नु है।
अनि गइरहेछौँ हामी गइरहेछौँ, यता गइरहेछौँ। पछाडि मान्छे हाम्रो ब्रोहरू हुनुहुन्छ। अब हामी पर गएर भेट्छौँ है एकचोटि। भन्दाखेरि पनि यहाँ चाहिँ ट्राफिकहरू हुँदैन, एकदमै ट्राफिकको लाइट छ, रुल्स
पछि पौडी जानुपर्छ।
त्यसै पालना गरिहाल्छ होइन। यहाँ चाहिँ लाइट, अब यहाँ रेड लाइट छ, यहाँ बस्नुपर्ने हुन्छ यसरी यसरी। टाढा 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 टाढा।
हिजोबाट होइन,
कुन चाहिँ हिजो?
हल्का।
यहाँ त राम्रो छ।
मार्केटमा सट्टै आयो, यसो गरेर रिचार्ज लगाएर म यसो फर्केको ट्याक्कै।
ए माथिको क्यामेरा पो राम्रो रहेछ त हौ,
डम्मै पऱ्यो, म्या गयो होला भनेर।
त्यो क्यामेरा पो माग्नुपर्छ क्या हो। यो हाम्रो यात्रा कन्टिन्यू गइरहेछ। पछाडि बसिराख्नु भएको छ हाम्रो टोलीहरू। अनि जाम हुँदा चाहिँ यसरी लाइन लाग्छ है, पुरै लाइन लाग्छ। ए त्यही हो, यसो हेर्दै गरौँ न हाम्रो भिडियोलाई। यस्तै बाइकमा राइड गर्नुपर्छ है पछि। ओ चिङ्गम, यस्तो बाइकमा पुरा ओछ्यानहरू सबै बोकेर नि
झिकेर लग्नु भने डर हुन्छ, फेरि ढिलो छ।
ब्यागमा प्याक गरेर जाने हो लङ टुर। यस्तै हो। र हामी चाहिँ यहाँ सेन्टरमा आइसक्यौँ होइन, यता छ योहरू। अनि यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ यहाँबाट चाहिँ जुनसुकै देश पनि यो पठाउनु मिल्ने रहेछ होइन।
रिचार्जको चाहिँ बन्दोबस्त गर्नु न।
अनि हेर्दैछ नेपालको चाहिँ 28देखि 28.90 सेन्ट रहेछ, अहिले चाहिँ घटेको रहेछ। हिजो 29.5 थियो, अहिले 28.90 भएछ, घटेछ भनौँ न। र यहाँ चाहिँ थरी थरीका लुगाहरू पाइन्छ। यस्तो भिडियो गर्नु चाहिँ मिल्दैन, त्यही पनि हानिदिइरहेको छ। र दिपकलाई के भयो अरे, रिचार्ज चाहियो अरे, किन हो त, एकछिन हो अहिले छ त,
होइन हौ, यहाँ उ गर्नु बाँकी छ, यता यो देखाउँदैन रहेछ।
देखाउँछु त। र हामी चाहिँ यसो बसेर, र यहाँ चाहिँ एउटा कार रहेछ, चिट्ठा पार्नुपर्ने रहेछ। अनि हामी यसरी घुमिरहेछौँ, त्योभन्दा के भन्नु त, अब उता उता गएर हामीले हेर्नुपर्ने हुन्छ। पङ्खा त नि बहुत ठुलो छ त हो। हाम्रो टोलीहरू यहाँ लिफ्टमा चढ्ने कार्यक्रम भइरहेछ। टुङ टुङ टुडुडुङ। हाम्रो यात्रा यसरी
रातिले राति पुग्छ।
के भइरहेछ हौ टोलीहरू? चाक खिच्नु अरे।
गरेको भए चाहिँ त्यहाँ
तिनवटा थियो, एउटा नयाँ निकाल्नु। हामी मिठो मिठो गइरहेछ।
मोबाइलको एरिया कहाँ छ हौ? अस्ति आउनु त आउनेको कता भुलिएको मैले।
र यहाँ चाहिँ सरसामानहरू के कस्तो छ यहाँ हेर्दैछौँ हामी। हाम्रो टोलीहरू यहाँ छ, चप्पलहरू रहेछ है यता। यतिखेरको समयमा हामी यहाँ चाहिँ बोर्की सर्की हेर्दैछौँ। यहाँ टावल सावल हेर्दैछौँ। यहाँ माथि मामाले हेर्दै हुनुहुन्छ, माथिबाट आएर चेक गर्दैछ। अनि हाम्रो चाहिँ केही पनि छैन, यस्तो भइरहेछ। यहाँ चाहिँ केहरू पाउँछ भने यहीँ बच्चादेखिको ठुलो बडाहरूको सबैको यहाँ सिरानी पाउँदो रहेछ। न्यानो न्यानो खालको सिरानी छ है। अब यहाँ यसो गरेर यसरी सुत्दा पनि भयो। अनि एकदम शान्त यस चाहिँ पेनाङको कुलिमको सेन्टर हो रहेछ, कुलिमको सेन्टर। त्यहाँ आएर हामी चाहिँ यसरी यस्तोहरू हेर्दैछौँ। र हाम्रो रोनिस दाइले चाहिँ फोन किन्दै हुनुहुन्छ। हुन्छ क्या, किन्नु न। हाम्रो दाइले चाहिँ फोन किन्दै हुनुहुन्छ। हाम्रो चाहिँ चाइनिज मान्छे छ यहाँको उयो चाहिँ। अनि यस्तो छ है। यहाँ चाहिँ कुन फोन हो यो? ग्यालेक्सी Z Fold 6। यसको यसले टच गर्ने होला सायद। यस्तो छ। र मलाई मनपर्ने फोन भनेको चाहिँ यो ग्यालेक्सी S20 Ultra त्यही फोन होला जस्तो लाग्यो। यही हो फोन। यही फोन चाहिँ बवाल लाग्छ यो। टच गर्नु मिल्छ मिल्दैन। यही फोन हो क्या त्यो। यो फोन चलाउने हो पछि भनेर चाहिँ भन्दिनँ, तर पनि यस्तो छ। र एक्कासी घुम्ने क्रममा चाहिँ हाम्रो रोबिन ब्रोले चाहिँ आधी घन्टा भइसक्यो एउटा चप्पल म्याच गर्न सक्नु भएन, ड्युटी जानुपर्ने भरे, बेलुका ड्युटी जानुपर्ने, सुतेको छैन, नाइट ड्युटी हो।
भयो दाइ त्यो।
हाम्रो रोनिस ब्रोले अहिलेदेखि छानेको होइन, खोइ न टिपेर हिँडाउँछ न मिलाउँछ, के हो के।
पऱ्यो क्या यहाँ किन्ने बेलामा मान्छेको।
ब्रो अलि छिटो गरौँ न ब्रो,
यो चाहिँ खोजेको नि भाइ मैले, भाइ यो चाहिँ खोजेको नि त 40को,
दाइ अलि छिटो गर्नु न दाइ।
40को छैन रहेछ यार।
रोनिस ब्रो, रोनिस ब्रो,
भाइ फेरि के भन्दैछु, खालि जोडीको कुरा छ दिमाग खराब।
रोनिस ब्रो अलि छिटो गरौँ न, निन्द्रा लागिसक्यो, सुत्नु पर्ने।
ल
दाइ म सुत्छु ल एकछिन।
ल खोज्दैछु मैले।
त्यतिखेर यतिखेर त म एक निन्द्रा पुऱ्याइसक्थ्यो। देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो रोनिस ब्रोले अहिलेदेखि चप्पल हेर्नु भएको होइन, अहिलेदेखि चप्पल हेर्नुभएको होइन, अहिलेसम्म भेट्नु भएको छैन आफ्नो खुट्टामा लाउने। त्यही भएर
ल भाइ भयो भयो, यही यही लाउँछु।
भयो ओके। अनि यो चाहिँ चप्पल चाहिँ अनि भुइँतिर छराइदिएर, चप्पल चाहिँ भुइँतिर छराइदिएर त्यो टिप्ने चलन पनि छैन कि हाम्रो ब्रोको। ठिक छ, अब हाम्रो ब्रोले किनिसक्नु भयो, अब हामी जानुपर्ने हुन्छ है। र अहिलेको पालोमा चाहिँ हाम्रो रोनिसको तर्फबाट
पछाडिको गोरु निकाल्दै गरेको भनौँ न सिधै।
त्यस्तो होइन मामा, त्यस्तो होइन। केएफसीमा आइसकेको छौँ हामी र हाम्रो केएफसी त्यहाँबाट निस्किँदैछ। अनि यस्तो चाहिँ हामीले हान्नुपर्ने हुन्छ अरे ब्रो, नहान्नु, भर्दै गरौँ न लिएर। र यस्तो चाहिँ अब हामीले खानुपर्ने हुन्छ, एडिट गर्नुपर्ने हुन्छ। र यहाँको दर्शक महानुभावहरू यस्तो हुनुहुन्छ, दर्शक होइन ग्राहक महानुभावहरू। अनि मेरो पछाडि देख्न सक्नुहुन्छ, मेरो पछाडि पनि छ मान्छेहरू। अनि मेरो पछाडि मान्छेहरू देख्न सक्नुहुन्छ, भाँडाभुँडीहरू चाहिँ दाइको भन्नुहुन्छ। र हामीले चाहिँ यहाँ यो खानुपर्ने हुन्छ अहिलेछिनमा होइन, कचप कचप गरेर भिडियो थोरै। र हाम्रो यहाँ केएफसी खानलाई सुरु भइसकेको छ।
बारेमा थाहा छ कति फ्याल्छ
र फाइनली हामी चाहिँ अब खाइसक्यौँ, केएफसी खाइसक्यौँ। रविन दाइ याउँ न, याउँ न, दुई शब्द भनिदिनु न तपाईँको।
ऊ पर नेपालीहरू फेरि
दुई शब्द के तिनवटा फिला खाइसक्यो।
तिनवटा फिला खानु पऱ्यो दाइले। मामा, मामा कस्तो फिल हो तपाईँलाई खाएर?
दुईवटा फिला छ मेरो। कस्तो फिल भयो? भुँडी आएको फिल भइरहेको छ नि साथी हो।
त्यही भनेको नि। त्यस्तै भयो, हामी केएफसी खाएर अगाइहाल्यौँ। अब खोइ कहाँ जानु जानु, अब रुम जानु कि साइकल जानु, साइकल किन्नु जानु।
नहुने जस्तो छ त।
अब काममा जाने बेला पनि हुनु न आँटिसकेको छ। त्यस्तै हो, हेर्दै गर्नु होला प्लिज। के भन्नु अब, खै हामी सेन्टर घुमेर क्याफे साफेमा रोस्ट रोस्ट हानेर हामी आइसकेर यहाँ साइकल किन्न आएको, यहाँ बन्द रहेछ। अनि हामी जानुपर्ने अर्कै डेस्टिनेसन। अनि त्यही भएर हामीले यहाँ
सर्च गरिसकेको छौँ, गाडी आउँदैछ।
ग्राबलाई बोलाइसकेका छौँ र आउँदैछ। अनि हाम्रो बसाइ चाहिँ यत्तिकै भइरहेको छ, साह्रै आज लोदर लागेको छ, हाम्रो टोली बसिरहेको छ त्यस्तो हालतमा। अनि
कसै कसैलाई केएफसी खाएर केएफसीको हड्डी
हड्डीले नपचेर होइन। र हाम्रो चाहिँ ड्युटी जाने बेला हुनु आँटिसकेको, सुतिएको छैन। आज ड्युटीमा सुत्नु कि नसुत्नु भन्ने कुरो भइरहेछ। सो
म पनि राति सुतेर सुतेको छैन।
म चाहिँ नसुती नसुती बसेको र पनि आज पनि सुतेको छुइनँ।
के बोले
अनि चाहिँ आज नसुती काममा जानु कि नजानु
लोन लिखा।
र अनि हामीले चाहिँ अर्को साइकल सपमा चाहिँ हामीले डेस्टिनेसन हालेको छौँ। हामीले ग्राबलाई बोलाइसकेको छौँ। ग्राब यानि कि कार आउँदैछ,
म पनि आज साइकल किन्छु भनेर धेरै एक्साइटेड छु।
साइकल किन्छौँ भनेर सो एक्साइटेड छौँ। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ साइकल किन्नु। अनि बाँकी भनेको हामी साइकल किनेको मात्रै भिडियो राख्छौँ, किनभने भिडियो धेरै लामो भइसक्यो। यो भिडियो सायद भोलि पर्सि निकोर्सी अब 2-3 दिनपछि आउन सक्छ, किनभने सुतेकै छैन। सुतेपछि अनि एडिट गरेर हाल्नुपर्छ, अनि मात्रै हुन्छ।
हाम्रो पनि देखाइ सपिङ गरेको देखाइदिउँ, हामीले सपिङ गरेको। यो चाहिँ मेरो होइन, हाम्रो रोनिस दाईको हो।
झेन्थेनिङ झेन्थेनिङ अरे रोनिस दाईको।
म चाहिँ यस्तो लाउँदिनँ होइन।
र अब हामी चाँडै नै रोनिस दाईलाई हामी बधाई दिनेछौँ। चाँडै भन्दा नि अब सायद हामी 4-5 महिना पछाडि हामी एकदमै कङ्ग्रेचुलेसन दिनुपर्ने हुन्छ।
यो चाहिँ धीरज राईको हो।
No no, this is not my
Dhiraj राईको, Dhiraj राईको।
ताता हो, आइ ताता हो। सो अब चाहिँ हामी सपमा गएर एकचोटि साइकल देखाउँछौँ है, बाई गरेको। फाइनली हामी साइकल स्टोरमा आइसकेर हामीले साइकल एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा बाई गरिसक्यौँ। र हाम्रो यहाँ बनाउँदै हुनुहुन्छ, कस्दै हुनुहुन्छ यहाँ पसलेको मान्छेले। मामा, मामा के भन्नु छ? साइकल कस्तो लाग्यो तपाईँलाई? यो चाँचवाले हो, यो कुदौँ, यो बरु यसमा ठिक हुन्छ, उभिएर जानु, उभिएर जाने यसमा ठिक हुन्छ।
YouTube channel, YouTube, हाँ YouTube. This video.
चाहिँ टाइटली यहाँ बस, टाइटली। यहाँ चाहिँ अब टाइटली कस्नु लाउनु पऱ्यो नि त। अनि सबै
तिमी आउनु 350।
बोको बोको मामा, तँलाई ठिक्क हुने रहेछ सानो होइन, यो सिट अप गरेपछि हुन्छ त।
केटा पो आँखा लाग्दैछ भन्छ। 350 अरे।
ग्यारह ए तेरिका। र अब चाहिँ हामीले लगेर जानुपर्ने हुन्छ। हामीलाई चाहिँ के अरे यहाँबाट चाहिँ हामीलाई गाडीमा पठाइन्छ पर, हामी चाहिँ जानुपर्ने हुन्छ। र अब चाहिँ हाम्रो फाइनली हाम्रो साइकल चाहिँ पर्चेस भइसकेको छ। र हाम्रो साइकलहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ, थम्बनेलमा पनि देख्नुभयो होला सायद। हाम्रो साइकल चाहिँ यही रहेको छ, एउटा दुईवटा तिनवटा चार पाँच छवटा रहेको छ। यो केटाहरूको हो, यो हाम्रो गणेश मामाको हो, हाम्रो छोटो खुट्टाको छोटो साइकल हो हाम्रो गणेश मामाको। अनि यो कलरको चाहिँ मेरो हो, यो कसको त थाहा छैन, भरे कुदाएपछि थाहा हुन्छ। र यस्तो छ, र यहाँ यस्तो छ यो।
साइकल किन्ने मान्छेको चाहिँ नदेखाएको खोइ, मेरो देखाएको।
अनि तपाईँ कुन चाहिँ हो?
मेरो त्यो पनि देखाउ न अब तिमीले तिमीलाई देखाएको थिएँ त मैले।
कुन चाहिँ हो तपाईँको? तपाईँलाई थाहा हुनु पऱ्यो नि तपाईँको साइकल कुन चाहिँ भनेर।
होइन, म भन्दिनँ, म भन्दिनँ के आफै तिमीले भन्नुपर्छ।
सेट। अब हाम्रो राइडर यता आउँदै हुनुहुन्छ। हाम्रो तपाईँलाई साइकल किनेर कस्तो अनुभव भइरहेछ?
दामी फिल भइरहेको,
तर के तर सबैभन्दा तपाईँको महँगोको साइकल हो होइन?
तर पनि दामी फिल नेपालको 20,000
नेपालको कति? 20,000 प्लिज।
समथिङ।
What?
यो किनेपछि त हेलमेट ग्लोभ्स किन्नु पर्यो।
र यस्तो भएपछि होइन, यस्तो छ। फाइनली हामी चाहिँ रुम आइपुग्यौँ तै। आइयो। र हामी चाहिँ फाइनली साइकल लिएर पनि रुम आइपुगिसकेको छौँ। हाम्रो रुममा यस्तो छ हालत। यो हाम्रो साइकल चाहिँ यहाँ हामीले पुरै के अरे पार्क गरिसक्यौँ। हामीसँग भनेको अब हामी 12 जनाको 2 4 6 8 10वटा, एउटा बाहिर गएको छ, एउटा बाहिर गएको हुनाले अनि एकजनाले चाहिँ साइकल नकिन्ने अरे भन्ने कुरो थाहा भएर हामीले 11वटा मात्रै। र अनि अब चाहिँ हामीले अब के अरे हाम्रो काममा जाने बेला भइरहेको छ। हाम्रो साइकल चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब हामी साइकलमै जानुपर्ने छ। र धन्यवाद आजसम्म यहाँसम्म भिडियो हेर्नुहुनेलाई धेरै धेरै धन्यवाद, नहेर्नुहुनेलाई thank you so much. Malay भाषामा तेरिमा कासी।